सो फ्याफुलजी नमस्कार सबैजनालाई। मेरो फर्ममा ट्र्याक्टर लगाएर जुन गोडमेल गरियो त्यसपछिको पछिल्लो भिडियो मैले यहाँहरूलाई अपडेट गर्न लागिरहेको छु, अर्थात् देखाउन लागिरहेको छु। बिरुवाहरू यो अवस्थामा छ, कलिलो मुनहरू पलाएको छ, बिरुवाहरू हलक्कै बढेर चाहिँ कालो भनौँ न, पातहरू कालो एकदम मलाएको जस्तो देखिन्छ र बिचबिचमा तोरी छरेको छ, तोरीहरू पनि उम्रेको छ। बिरुवा चाहिँ यो अवस्थामा छ, हेर्नुहोस् है, त्यो 4 महिनाको बिरुवा हो। मैले यो भिडियो अर्थात् मेरो फर्मको भिडियो बेला बेलामा अपडेट गर्नुको कारण के हो भने म मात्र गर्नुभन्दा पनि यो जुन नेपालको बढ्दो बेरोजगारी समस्या छ, पछिल्लो पिँढीमा अर्थात् युवाहरू गाउँ नै सुनसान हुने गरी अर्थात् नेपाल नै सुनसान हुने गरी विदेशी जुन क्रम छ त्यो क्रमलाई रोकिन हाम्रै गाउँ हाम्रै ठाउँ पाखाबारीमा सम्भावनाहरू खोज्दै केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ मैले यो फर्म सुरु गरेको हुँ। यो काममा कर्ममा लागिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ यदि मैले गरेको यो कर्म सक्सेस भयो अर्थात् यसले चाहिँ रिजल्ट दियो, राम्रो परिणाम दियो भने पक्कै पनि विदेशी युवाहरूलाई रोक्नमा केही हदसम्म भए पनि रोक्न सकिन्छ भन्ने मैले अपेक्षा गरेको छु। त्यही कारणले गर्दाखेरि अब हेरौँ, अब केही वर्ष यसले पक्कै पनि 2-4 वर्षमा नतिजा दिन्छ होला। यदि सक्सेस भयौँ भने पक्कै पनि यो आम युवाहरूले 2-4 लाख कमाउन खाडी मुलुकमा गइरहनु खासै आवश्यक नपर्ला। त्यसले गर्दाखेरि सबै युवाहरूलाई धैर्य भएर बसिदिनु होला। म मेरो फर्मको भिडियोहरू बेला बेलामा पक्कै पनि अपडेट गर्नेछु र यहाँहरूलाई केही मोटिभेट होस् भन्ने उद्देश्यले अवश्य पनि मेरो फर्मको जानकारी यहाँहरूलाई गराउने नै छु। यो यस्तो अवस्थामा छ, हेर्नुहोस् है, यो अवस्थामा छ, बिरुवाहरू चाहिँ बढेको छ। आशा गर्ने अनुरूप बिरुवाको चाहिँ वृद्धि दर चाहिँ राम्रै छ। यस्तै बिरुवा लगभग यही एभरेजमा चाहिँ यो फर्मका लगभग लगभग सबै बिरुवाहरू यही एभरेजमा चाहिँ बढेको छ। त्यसले गर्दाखेरि सबैलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा।